ग्रुप क्लास 10 छोटो समर ब्रेक पछिको आजको यो फर्स्ट अनलाइन क्लासमा तिमीहरू सबैजनालाई न्यानो स्वागत जनाउँदैछु र आज हामी सुरु गर्न लागिरहेका छौँ मदन भोटबाट फर्कँदा। यो मदन भोटबाट फर्कँदा कविता कवि लक्ष्मीप्रसाद देवकोटाद्वारा रचित कविता। यो सिङ्गो कविता होइन, तर लक्ष्मीप्रसाद देवकोटाले रचेका मुना मदन खण्ड काव्यको सानो एउटा अंश मात्र हो र महाकवि लक्ष्मीप्रसाद देवकोटाद्वारा रचिएको खण्ड काव्य मुना मदनबाट लिएको मदन भोटबाट फर्कँदा भन्ने चाहिँ एउटा सानो अंश हो। यो कविता तिमीहरूलाई बुझाउन र तिमीहरूले बुझ्न सजिलोको निम्ति पहिले सुरु मदनको परिचय, छोटो मदनको परिचय को बारेमा ज्ञान हुन एकदमै आवश्यक छ। तिमीहरूले जान्नै पर्छ। एकैचोटि कविता हामी सुरु गर्न सक्दैनौँ र म पहिला सुरु यो मदन भोटबाट फर्कँदा कविता सुरु गर्नुभन्दा अघि तिमीहरूलाई मदनको छोटो परिचय दिइहाल्छु, राम्रोसँगले बुझ्नु। त्यसपछि कविता पाठतिर लाग्छु, कविता पाठ रिडिङ, त्यसपछि कविता पाठ गर्नुसाथ त्यो पढेको पाठ गरिएको अंशबाट कठिन शब्दहरूको अर्थ वर्ड मिनिङ बताइदिन्छु अनि व्याख्यान म दिन्छु। अब सुरु गरौँ। I hope you are ready. सुरुमा मुना मदन खण्ड काव्यमा महाकवि लक्ष्मीप्रसाद देवकोटाले मुना र मदनको जीवनीको व्याख्यान गरेका छन् र मदन नेपालको एउटा गाउँमा गरिब घरानामा मदनको एकजना आमा, बुढी आमा हुन्छे, मदनकी स्वास्नी मुना हुन्छे र मदन गरिब परिवारको हुन्छ र आफ्नी आमा, आफ्नी बुढी आमा, सेतै कपाल फुलिसकेकी बुढी आमाको स्वास्थ्य उपचारको निम्ति उसँग पैसा हुँदैन। सँगसँगै उसकी स्वास्नी मुना असाध्य सुन्दरी हुन्छे र आफ्नी स्वास्नी मुनाको निम्ति गहना बनाइदिने पैसा पनि मदनसँग हुँदैन। त्यस कारणले गर्दा गरिब परिवारको हुने हुँदा केही पैसा रुपियाँ कमाउनको निम्ति मदनले के विचार गर्छ, म भोट जान्छु। भोटको अर्थ हो तिब्बत। त्यति बेला जुन राज्य अहिले चाइनाको अधीनस्थ छ, तिब्बत राज्य, तिब्बतमा सुनको खानीमा काम गर्न जान्छु र केही पैसा कमाएर ल्याएर आफ्नी आमाको स्वास्थ्य उपचार पनि गर्छु र आफ्नी स्वास्नीलाई गहना, सुनको गहना बनाइदिन्छु भन्ने विचार लिएर मदन भोट यानि तिब्बत गएको हुन्छ। अब तिब्बतमा सुनको खानीमा काम गर्दै गर्दा मदनलाई पेटको बिमारीले भेट्छ र मदन बिमार पर्छ। अब उसलाई पेटको बिमारीले भेटेपछि उसले त्यहाँ काम गर्न सक्दैन। त्यस्तो हुने हुँदा अब काम छोडेर फेरि नेपाल आफ्नो घर फर्किनु पर्ने अवस्था हुन्छ मदनलाई। र अब तिब्बत भोटबाट नेपाल फर्कँदा त्यति बेला हिँडेर जानु पर्थ्यो अरे, हिँडेर फर्किनु पर्थ्यो अरे। अनि तिब्बतबाट फर्किँदाखेरि ठुलो घनघोर जङ्गल पार गरेर चाहिँ हिँड्नु पर्थ्यो अरे। त्यो घनघोर जङ्गलमा जङ्गली जनावरहरूको डर हुन्थ्यो, त्यो जङ्गलमा डाकुहरूको डर हुन्थ्यो, भूत प्रेत लाग्ने डर हुन्थ्यो अरे। त्यस्तो भयानक जङ्गल चाहिँ पार गरेर नेपाल फर्किनु पर्ने। अब मैले भनिहालेँ, मदन यो विचार लिएर आफ्नै स्वास्नीलाई गहना बनाइदिने र आफ्नी बुढी आमाको स्वास्थ्य उपचार गर्नको निम्ति चाहिँ तिब्बत भोटमा केही पैसा कमाउन गएको मान्छे आधा काम गर्दा गर्दै फर्किनु पर्यो। फर्किँदाखेरि बाटोमा के भयो त, त्यसको विवरण चाहिँ हामी कवितामा पाउँछौँ। त्यसै कारण कविताको शीर्षक छ मदन भोटबाट फर्कँदा, यानि मदन तिब्बतबाट नेपाल फर्किँदै गर्दा बाटोमा के भयो त्यो चाहिँ हामी कवितामा पाउँछौँ। I hope you understood. मदनको परिचय यो हो। छोटो छोटो जानकारी मदनको बारेमा मैले दिएँ, बुझ्यो होला। अब हामी कवितातिर लाग्छौँ। कविताको पाठ पहिला सुरु कविता पाठ गर्छौँ, त्यसपछि अघि बढ्छौँ। Are you ready? Okay. अब मदन भोटबाट फर्कँदा शीर्षक मैले बताइदिएँ। कवि हुनुहुन्छ महाकवि लक्ष्मीप्रसाद देवकोटा। पहिलो हार, फर्स्ट लाइन, आगोको ज्वाला कताको होला डढेलो उठ्यो कि, मरेकालाई झन् मार्न भनी डढेलो उठ्यो कि। फेरि पढ्दैछु, आगोको ज्वाला कताको होला डढेलो उठ्यो कि, मरेकालाई झन् मार्न भनी डढेलो उठ्यो कि। यहाँनिर लाइनमा ज्वाला भनेको आगो बल्दाखेरि जुन चाहिँ फ्लेम अङ्ग्रेजीमा भनिन्छ त्यो ज्वाला। अब डढेलो, डढेलो भनेको चाहिँ खास गरी वन जङ्गलमा लागेको आगोलाई डढेलो भन्छ। तर यो कवितामा चाहिँ अर्कै अर्थ लाग्छ। कवितामा चाहिँ के अर्थ लाग्छ भन्दा मदन भोटबाट फर्कँदा, मैले अघि नै भने, मदनलाई तिब्बतमा काम गर्दै गर्दा पेटको बिमारीले भेटेको हुन्छ। अनि त्यो पेट पोल्ने बिमार हुन्छ। अनि पेट पोल्दा असाध्य त्यो पेट पोल्ने, पेटको जलन ज्वलन, त्यो जुन चाहिँ भतभत पेट पोल्ने आगोले पोलेको जस्तो जुन चाहिँ अनुभव मदनले गरेको थियो, त्यो पोलाइलाई चाहिँ मदनले आगोको ज्वाला भनेर भनेका छन्, बुझ्यो? त्यसपछि मरेकालाई झन् मार्न भनी डढेलो उठ्यो कि। मरेकालाई, अब मरेको मान्छेलाई भन्ने बुझिँदैन, के बुझिन्छ भन्दाखेरि मदन भन्नु हो भनेदेखि he was almost half dead. Madan भोरबाट फर्कँदा ठिक त्यो जङ्गलमै आइपुग्दाखेरि उसलाई पेटको बिमारले असाध्य सतायो। त्यति बेला बिमार परेको बेलामा, बिमारीले असाध्य पारेको बेलामा उसको साथीहरूले जङ्गलमै उसलाई छोडिराख्यो। एक आफ्नो साथीहरूले उसलाई एक्लो छोडिराख्यो, त्यो पनि कस्तो ठाउँमा? घनघोर जङ्गलमा, जुन जङ्गलमा चाहिँ जङ्गली जनावरको डर थियो, डाकुहरूको डर थियो, भूत प्रेतको डर थियो। यस्तो जङ्गलमा बिमारी अवस्थामा चाहिँ, बिमार लागेको बिमार अवस्थामा चाहिँ मदनलाई एक्लै छोडेको हुँदा बिमारले नै मदन आधा मरिसकेको थियो। र यस्तो आधा मरिसकेको मान्छेलाई फेरि मार्न यो पेटको बिमार फेरि जागो भएको हो कि भनेर मदनले भन्छ। म पढिदिँदैछु है। अब आगोको ज्वाला कताको होला डढेलो उठ्यो कि, मरेकालाई झन् मार्न भनी डढेलो उठ्यो कि। पहिलो दुई लाइन पढेँ। दोस्रो, नजिकै आयो मानिस एउटा लिएर चिराग, डाकु पो हो कि भूत पो हो कि वनको खराब। नजिकै आयो मानिस एउटा लिएर चिराग, चिराग भनेको पुल्ठो। भन्नुको मतलब त्यो वन जङ्गलमा, घनघोर जङ्गलमा मदनलाई साथीहरूले एक्लै छोडिदियो। बाटोमा बिमार अवस्थामा लडिरहेको बेलामा रात परिसकेको थियो, निष्पट अँधेरो भइसकेको थियो। त्यति बेला चाहिँ एउटा मान्छेले चिराग, चिराग भन्नु मतलब पुल्ठो बत्ती लिएर आउँदै थियो अरे चिराग। डाकु पो हो कि भूत पो हो कि वनको खराब। मदनलाई लाग्यो यो त डाकु पो हो कि बा भूत पो हो कि, यो जङ्गल वन कस्तो छ, खराब छ, यो लागेको। अब यो चार लाइन फेरि पढ्दैछु। आगोको ज्वाला कताको होला डढेलो उठ्यो कि, मरेकालाई झन् मार्न भनी डढेलो उठ्यो कि, नजिकै आयो मानिस एउटा लिएर चिराग, डाकु पो हो कि भूत पो हो कि वनको खराब। मैले यो दिएँ, कविता पाठ गरेँ, अर्थ पनि बताइदिएँ। अब चार लाइनको एक्सप्लेनेसन दिन्छु आज। अब भोटबाट फर्कँदाखेरि मदन वन जङ्गलमा आइपुग्दा, घनघोर जङ्गलमा आइपुग्दाखेरि सिकिस्त बिरामी पर्छ। त्यो अवस्थामा उसलाई साथीहरूले पनि छोडिदिन्छ, जङ्गलमा एक्लै छोडिदिन्छ। अब रात परिसक्यो, अँधेरो भयो। त्यो घनघोर जङ्गल, जुन जङ्गलमा जङ्गली जनावर पुल्ठो बत्ती लिएर आउँदै गरेको देख्यो। देख्दाखेरि मदनले सोच्यो, यो मान्छे नै हो कि डाकु पो हो कि, बा यो तर्साउने भूत पो हो कि, किन यो जङ्गल चाहिँ डाकु, भूत, प्रेत, वन जङ्गली जनावरहरूले भरिएको खराब वन हो भनेर चाहिँ मदनले मनमा कुरा खेलाउन थाल्छ। आफै चाहिँ बिरामी सिकिस्त छ। त्यो बिरामी उसलाई के जस्तो लाग्छ, म आधा मरिसकेको छु, म मर्नै आँटेको छु, यो मर्न आँटेको अवस्थामा पनि यो मेरो पेट पोल्ने बिमारले मलाई मार्नको निम्ति चाहिँ मेरो पेटमा आगो लागेको जस्तो भत भत पोल्ने बिमार मलाई मार्नको लागि लागेको होला भनेर मदनले सम्झन्छ। यति भन्दै आजको क्लास 4 लाइनमा, पहिलो 4 हार, पहिलो 4 पङ्क्ति, पहिलो 4 लहरमा कविता पढाइसकेँ मैले र आज यतिमा समाप्त गर्दैछु। अर्को पालि फेरि हामी भेट हुनेछौँ। नानीहरू हो, one very important information to all of you. हामी आगामी नेक्स्ट मन्डे सोमबारदेखि लाइभ क्लासको व्यवस्था गरिरहेका छौँ र यो लाइभ क्लासमा तिमीहरू सबैजनालाई एकैचोटि समेटेर इन्टरेक्ट गर्ने, अनलाइन क्लास सम्बन्धी पृष्ठपोषण फिडब्याकहरू सेयर गर्ने, फेस टु फेस बात गर्ने यो अभिप्राय, इच्छा, अब्जेक्टिभ लिएर लाइभ क्लास हामी सुरु गर्न आँटिरहेका छौँ। सबैजना नै जति सक्दो अनलाइन लाइभ क्लासमा आउने प्रयास गर्नुहोला भन्ने सन्देश दिँदै आजको क्लास अन्त गर्दैछु। Thank you.